दर्शकवृन्द, मोहरले बक्स अफिसमा आज 4 हप्ता, त्यसैगरी जनै हराएको मान्छे र माग्ने राजाले बक्स अफिसमा 2 हप्ता, कोसे ढुङ्गाले 8 दिन र गुन्यो चोलोले 1 हप्ता पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन र हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र मोहरको। श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएको यो चलचित्रको निर्माताका अनुसार फिल्मले गत शनिबार यानि कि सुरुवाती 23 दिनमा बक्स अफिसमा 5 करोड 42 लाख रुपियाँको ग्रस कलेक्सन गरेको छ। तर यता चलचित्र विकास बोर्डले भने फिल्मले सुरुवाती 25 दिन यानि कि गत सोमबारसम्ममा 5 करोड 42 लाख रुपियाँको ग्रस कलेक्सन गरेको जनाएको छ। फिल्मले बक्स अफिसमा हिजो 27 दिनसम्म आइपुग्दा निर्माताको आँकडा अनुसार 5 करोड 63 लाख भन्दा माथि र उता विकास बोर्डको आँकडा अनुसार 5 करोड 5 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। फिल्मले आज 28औं दिन बक्स अफिसमा 2 देखि 3 लाख हाराहारीको ग्रस कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ र अब सुपर हिटको रोडमा छ। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। गत भाद्र 6 गतेदेखि प्रदर्शनमा आएको यो चलचित्रले पनि बक्स अफिसमा सुरुवाती 11 दिन यानि कि गत सोमबारसम्ममा 4 करोड 9 लाखको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। तर यता वितरक रोहित कट्टेलले भने फिल्मले उक्त दिनसम्म 4 करोड 61 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। हिजो 13 दिनसम्म आइपुग्दा वितरकको आँकडालाई आधार मान्दा 4 करोड 90 लाखदेखि लिएर 5 करोड र विकास बोर्डको आँकडालाई आधार मान्दा 4 करोड 40 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन यो फिल्मले गरेको छ। फिल्मले बक्स अफिसमा पनि आज 5 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोडको बजेटमा तयार भएको माग्ने राजाले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 6 देखि 7 करोड कमाउनु पर्छ। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। दर्शक महानुभावहरू, यो चलचित्रले पनि गत सोमबार यानि कि सुरुवाती 11 दिनमा all Nepal total gross collection 1 crore 10 लाखको गरेको चलचित्र विकास बोर्डले जनाएको छ। यो फिल्मको भने निर्माता र वितरकले आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्, तर माग्ने राजाको जस्तै डिफ्रेन्ट देखियो भने यो फिल्मले 11 दिनमा झन्डै 1 करोड 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको हुन सक्छ। त्यसैगरी हिजो 13 दिनसम्म आइपुग्दा विकास बोर्डको अनुसार 1 करोड 30 लाख र यता वितरकको स्रोतको अनुसार भने 1 करोड 80 लाखको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 14औं दिन चलिरहेको छ। फिल्मले बक्स अफिसमा आज 3 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र कोसे ढुङ्गाको। भाद्र 12 गतेदेखि प्रदर्शनमा आएको यो चलचित्रको पनि आधिकारिक कमाई निर्माताले र वितरकले सार्वजनिक गरेका छैनन्, तर चलचित्र विकास बोर्डले भने यो फिल्मले सुरुवाती 5 दिन यानि कि गत सोमबारसम्ममा 69,29,000को ग्रस कलेक्सन गरेको जनाएको छ। त्यसैगरी चलचित्रले बक्स अफिसमा हिजो एक हप्ता यानि कि 7 दिन पार गरुन्जेलसम्म 1 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा आज 8 दिन पार गर्दैछ। आज पनि फिल्मले 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1.5 करोडको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 3.5 करोड कमाउनै पर्छ। अब कुरा गरौँ चलचित्र गुन्यो चोलो द ड्रेसको। दर्शक महानुभावहरू, गत शुक्रबार यानि कि भाद्र 13 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मको पनि निर्माता र वितरकले आधिकारिक कमाई सार्वजनिक नगरे तापनि चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 4 दिन यानि कि गत सोमबारसम्ममा 25,25,000को ग्रस बक्स अफिस कलेक्सन गरेको छ। फिल्मले बक्स अफिसमा हिजो 6 दिनसम्म आइपुग्दा झन्डै 45 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज सातौं दिन पार हुँदैछ। फिल्मले आज 3 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 2 करोडको बजेटमा तयार भएको फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 4.5 देखि 5 करोड कमाउनै पर्छ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।